नमस्कार हजुर। बा हुँदा बाढी आयो, पहिरो आयो, 200 भन्दा बढीले ज्यान गुमाए, हजारौं परिवारहरू प्रभावित भए अनि तात्कालीन प्रधानमन्त्रीको भनाइ यति ठुलो विपत्ति आउँछ भनेर अनुमान नै थिएन। यो सुन्नुहोस्।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
तर अहिले आमा हुँदा मौसमविदको चेतावनीपछि राजमार्ग राति बन्द गरियो। प्रधानमन्त्री कार्यालयको सतर्कतामा सूचना दिइयो। ट्राफिक, सिडिओ, प्रहरीको माइकिङ र निरीक्षण भयो। सेना, सशस्त्र प्रहरी उद्धार सामग्रीसहित तयारी अवस्थामा खटे। मोबाइल कलमै बाढी पहिरो सम्बन्धी चेतावनी बज्यो। संरचना एउटै, पद एउटै, तर कार्यशैली किन फरक? विपत्ति रोक्न सकिँदैन, तर यस्तो तयारीले सरकार साँच्चै जनता बचाउने काम गरिरहेको छ भन्ने सन्देश दिन्छ। बा विपत्तिमा हेलिकप्टरबाट अनुगमन गरे र अहिले कुलमान घिसिङ छाता ओढेर फिल्डमा खटिए। पोहोर सालको बाढी आउँदा र अहिलेको बाढी आउँदा सरकारले के कस्ता कदम चाले त? पुरानो सरकार किन असफल भयो र नयाँ सरकार किन सफल भयो? पार्टीको प्रधानमन्त्री र जनताको प्रधानमन्त्री बीच के फरक हुन्छ त? पार्टी पार्टी मिलेर बनेको सरकार र जनताले बनाएको सरकारमा के फरक पाइन्छ? पुरानो सरकारको पर्दाफास र नयाँ सरकारको सुरुवात। आउनुहोस् हेरौँ आजको यस भिडियोमा।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई। कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, अब गएपछि थाहा हुने कुरा हो।
2081 सालको मौसमी अत्याधिक वर्षाले देशका पूर्वी र मधेसी जिल्लाहरूमा ठूलो विकार पुर्यायो। घरबास बग्यो, सडक र पुलहरू भत्किए, सयौं मानिसले ज्यान गुमाए र हजारौं प्रभावित भए। सरकारी राहत, पुनर्स्थापना र पहिलादेखि नै जोखिम न्यूनीकरण काममा ठूला चुनौती र कमी कमजोरीहरू देखिए। बाढी र पहिरोको जोखिम पहिले नै मौसम विभाग र सञ्चार माध्यमबाट सार्वजनिक हुन त आयो, तर गाउँसम्म सचेतना र योजनाबद्ध प्रक्रिया व्यापक रूपमा लागू थिएन। धेरै स्थानमा समयमै उद्धार र निकाल्ने व्यवस्था हुन सकेन। यसले तात्कालीन बचाउ कटौतीमा ठूलो अवरोध ल्याएको थियो। वर्षायाममा जोखिम क्षेत्र, नदी किनार, ढल, भिरको तल घर बनाउँदा र नदी तटमा निर्माण गर्दा प्राकृतिक पानी अवरुद्ध भयो। धेरै सडक र पुलहरू सशक्त नभएका कारण बाढीले प्रमुख मार्गहरू नष्ट गर्दा उद्धार सहज भएन। राष्ट्रिय सरकार, प्रदेश र स्थानीय तहबीच अदक्षता र स्पष्ट जिम्मेवारी बाँडफाँड भएन। उद्धार टोलीको विभागीय विपद र सामग्री पहुँचमा समस्या पुग्यो। सडक अवरुद्ध हुँदा हेलिकप्टर र सेना बाहेक तत्काल स्थानमा पुगेका साधनहरू सीमित रहे। केही स्थानको उद्धारमा सरकारलाई ढिलो भएको भनी आलोचना आयो। वर्षाको चरित्र परिवर्तन हुँदै गएका कारण असामान्य भारी वर्षाको मौसमी घटनाले परम्परागत पूर्व अनुमान र तयारीलाई चुनौती दियो। परिणामस्वरूप जोखिम बढी तीव्र र अपेक्षाभन्दा बढी दयनीय भयो। वैज्ञानिक र अनुसन्धान लेख पनि अतिवृत्त र घटनाहरूको आवृत्ति बढेको देखियो। स्थानीय तहमा पर्याप्त आपतकालीन उपकरण भएन र सीमान्त क्षेत्रमा उद्धार सामग्रीको अभावले प्रतिक्रिया कमजोर भयो। प्रभावित परिवारहरू राहत नपाएर थप संवेदनशील हुँदै गए। प्राकृतिक प्रकोपको समयमा राजनीतिक र प्रशासनिक नेतृत्वको शीघ्र निर्णय र निर्बाध कार्यान्वयन आवश्यकता हुन्छ। तर घटना पश्चात राजनीतिक आरोप प्रत्यारोप र जिम्मेवारी सार्नुका कारण क्षतिपूर्ति तथा पुनर्निर्माण काम ढिलो भयो। मृत्यु, बेपत्ता र घाइतेको सङ्ख्या उच्च रह्यो। हजारौं परिवार प्रभावित भए। सडक, पुल र कृषि सम्पत्तिमा ठूलो नोक्सानी भयो। स्थानीय अर्थतन्त्र कमजोर हुँदै गयो। पहिलेको सरकार कति गैर जिम्मेवार छ भन्ने कुरा त तपाईँले बुझ्नुभयो। एउटा सरकारले कतिसम्म गर्न सक्छ देशको लागि भन्ने कुरा अहिलेको सरकारबाट बुझ्न जरुरी छ। प्राकृतिक विपत्ति चाहिँ रोक्न सकिँदैन, तर आपद विपद परेको बेला के कति रोकथाम गर्न सकिन्छ, कसरी सजग बन्न सकिन्छ, सुरक्षा कसरी अपनाउन सकिन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस वर्ष असोज 17 देखि 20 गतेसम्म भारी वर्षा हुन्छ भन्ने मौसमविदले अनुमान गरेका थिए। त्यस लगतै सरकारले आफ्ना कदमहरू चाल्न सुरु गर्यो। सुरुमा त भारी वर्षा हुने ठाउँका राजमार्गहरू बन्द गरियो।
प्रधानमन्त्रीदेखि सबै विभिन्न निकायसम्मकाले बाढी पहिरोको जोखिम रहेकाले उच्च सतर्कता अपनाउनका लागि सूचना निकाले। 77 जिल्लाका सिडिओलाई निर्देशन दिइयो, यातायात जोखिम हेरेर मात्र सञ्चालन गर्नु, विपदमा फँसेकालाई खानपान र बसोबासको व्यवस्था गर्नु, अत्यावश्यक सवारीलाई गन्तव्यमा पुग्न सहयोग गर्नु, जोखिमपूर्ण परिस्थितिलाई तुरुन्त सार्नु, विपद अवधिभरि कार्यस्थल नछोड्नु र काठमाडौँभन्दा बाहिर निस्किने सवारीलाई नागढुङ्गामा सावधानी अपनाउनु होला भनेर सल्लाह दियो। विभिन्न बाढी पहिरोको जोखिम हुने ठाउँमा प्रहरीले नियमित रूपमा माइकिङ गरिराखे। गृह मन्त्रालय 24 घण्टा तयारी अवस्थामा बसिराख्यो। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीलाई उद्धारका सामग्री तयारी अवस्थामा राख्न लगाइयो। मोबाइलमा फोन गर्ने बेला पनि बाढी पहिरोको सूचनाहरू बजि नै राख्यो। यति गर्दा साँच्चीकैमा जनतालाई एउटा सच्चा सरकार भएको महसुस भयो। जनताले अहिले आएर यो बुझे कि साँच्चीकैमा जनताको सरकार कस्तो हुन्छ भनेर। पहिलेको सरकार र अहिलेको सरकारमा तपाईले धेरै फरक देख्न सक्नुहुन्छ। तपाई यो फोटाबाट छुट्याउन सक्नुहुन्छ। यो दुईवटा फोटा प्राकृतिक विपत्तिको बेलाको हो। एउटा फोटामा छन् अहिलेको सरकारमा रहेका कुलमान घिसिङ, जो अहिले ऊर्जा मन्त्री छन्, र अर्को फोटामा रहेका छन् पूर्व प्रधानमन्त्री केपी ओली। यी दुई फोटालाई हेर्दा सामान्य लाग्छ, तर यसमा धेरै फरक छ। अहिलेको सरकारमा रहेका कुलमान घिसिङले हातमै छाता लगेर फिल्डमा खटिएर अवलोकन गरिरहेका छन्। तर एसियाकै गरिब देशका पूर्व प्रधानमन्त्री केपी ओलीले विपदको बेला हेलिकप्टरबाट अनुगमन गरिरहेका छन्। दलाल पुँजीवादको अन्त्य गर्ने सिद्धान्तलाई लिएर अगाडि बढेको नेकपा एमालेको अध्यक्ष, कम्युनिस्टको विचारधारा बोक्ने तर एउटा लग्जरियस स्टाइलमा हेलिकप्टरबाट अनुगमन गर्ने, यो त कम्युनिस्टको सिद्धान्तको विपरीत भएन र? यहाँ सिद्धान्त एकातिर, काम एकातिर छ। यो विपदको समयमा पोहोरको झरीमा भिजिबिलिटी पनि यति नै थियो। देशमा सरकारको नाम निशाना देखिएन। तर अहिलेको झरीमा पनि भिजिबिलिटी त्यति नै थियो, तर जता हेऱ्यो उतै सरकार देखियो। तपाईलाई एउटा कुरा थाहा छ, पोहोर सालको समस्या आरी घोप्टे झारी थिएन, भिजिबिलिटी पनि थिएन। समस्या त केवल सरकार थियो, गैर जिम्मेवार सरकार, जनताको होइन कार्यकर्ताको सरकार। विपदको समयमा अहिलेको सरकारले सहयोगका लागि आपतकालीन नम्बरहरूको लिस्ट जारी गर्यो। तपाई यहाँ देख्न सक्नुहुन्छ। प्रहरीको लागि 100, दमकलको लागि 101, एम्बुलेन्सको लागि 102, ट्राफिक प्रहरीको लागि 103, सशस्त्र प्रहरीको लागि 1114, स्वास्थ्यको लागि 1115, विपद उद्धारको लागि 1149 र मौसम तथा बाढीको लागि 1155। एउटा सरकार कति जिम्मेवार हुन सक्छ भन्ने कुरो त हामीले देखिसक्यौँ, तर पनि कुनै पनि ठाउँमा खण्डन गर्ने मौका नपाएपछि एमालेका नेता महेश बस्नेतले सुदन गुरुङलाई कटाक्ष गर्दै यो स्ट्याटस लेखेका छन्। राष्ट्रको संवेदनशील निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा कुनै औपचारिक जिम्मेवारी नभएको एउटा व्यक्तिले निर्देशन दिएको दृश्य देख्दा साँच्चै अचम्म लाग्यो। बिना पद बिना अधिकार सरकारी बैठकमा गएर निर्देशन दिने कुरा कुन लोकतन्त्र हो? गृह मन्त्रालय किन मौन छ? यस्तो गैरकानुनी हरकतलाई सहमति जनाउनेहरूले देशलाई कहाँ पुर्याउन खोजेका हुन्? राज्यको संयन्त्र, नीति र निर्णय गर्ने अधिकार कानुनी रूपमा तोकिएको जिम्मेवार व्यक्तिहरूमा मात्र सीमित रहनुपर्छ। आन्दोलनको नाममा सरकारी संयन्त्रमा हस्तक्षेप गर्नु लोकतान्त्रिक मूल्य र प्रशासनिक मर्यादाको स्पष्ट अपमान हो। विपद व्यवस्थापन राज्यको गम्भीर जिम्मेवारी हो, स्टन्टबाजी या व्यक्तिगत प्रचार गर्ने विषय होइन। जब अनाधिकृत व्यक्तिहरू सरकारी संयन्त्रभित्र हस्तक्षेप गर्छन्, त्यसले जनताको विश्वास कमजोर बनाउँछ। हरेक नागरिकले कानुनी सीमाभित्र रहँदै जिम्मेवार आवाज उठाउन सिक्नुपर्छ। लोकतन्त्रको मर्म प्रक्रिया र मर्यादाको सम्मान पनि हो। सरकारले यस्तो गतिविधिको तुरुन्त समीक्षा गर्नुपर्छ। राज्यको मर्यादा जोगाउनु र कानुनको शासन कायम गराउनुपर्छ। सुदन गुरुङ नेपालीको प्रतिनिधित्व गरिरहेका छन्, कुनै पनि पार्टीमा समावेश नभइकन। लोकतन्त्र जनताको शासन होइन र? जनताको शासनमा जनताले शासन गर्ने होइन र? के सिधै जनताले शासन गर्न नपाउने हो? जनताले आइडिया दिन नपाउने हो? सुदन गुरुङ विगत 10-12 वर्षदेखि विपद व्यवस्थापनमा नियमित काम गर्दै आइरहेको एक नेपाली हो। सुदन गुरुङलाई विपदको बेला के गर्नुपर्छ भन्ने केही आइडियाहरू छन्। सुदन गुरुङ को हुन् र सुदन गुरुङले के गरिरहेका छन् भन्ने कुराको डिटेलमा मैले यो भिडियो बनाएको छु, मास्टर माइन्ड भन्ने, तपाई गएर हेर्न सक्नुहुन्छ। अब टपिकमा फिर्ता आऊ। सरकारले एउटा आम नेपालीसँग आइडिया लग्दा झोलेहरूको टाउको किन दुखिरहेको छ? लोकतन्त्र खतरामा हुन्छ रे, नियम पद्धतिभन्दा बाहिर भयो रे, के नेताको आइडिया मात्र लिने भन्ने हुन्छ? अनि लोकतन्त्रको कुन चाहिँ नियम पद्धति र सिद्धान्तले भन्छ कि सरकारले कुनै नागरिकसँग सल्लाह सुझाव लिनुहुन्न भन्ने?
पार्टीका भरौटेसँग सल्लाह मागेको भए महेश बस्नेत जस्ता मान्छे खुसी हुन्थ्यो होला। यदि यही आपद विपदमा ती भरौटेहरूलाई काममा खटाएको भए सहयोग गर्नुको सट्टा सहयोगका सामग्रीहरू, त्रिपालहरू, मेडिकल सामग्रीहरू ती भरौटेले बेची खान्थे। तर के गर्नु, विडम्बना, अब कोही पनि पार्टीका मान्छे भएनन्। पार्टीलाई कसैले पनि विश्वास गर्ने भएन। सरकार स्वतन्त्र रूपमा अगाडि बढिरहेको छ। सरकारले आफ्नो काम राम्रोसँग गरिरहेको छ। त्यसैले नेताहरूको गरी खाने मुख्य भाँडो भ्रष्टाचार रोकिएको छ। अहिले सबैको रुवाबासी चलेको छ। के गर्नु, फिल्डमा गएर सहयोग गर्न सक्ने त भएनन्, तर फेसबुकमै भए पनि विरोध गर्दै हिँड्ने बाहेक केही जानेनन् यी पार्टीका नेताले। यी पार्टीका नेता भनाउँदा र झोलेहरू यस्ता छन् कि यिनीहरू त मरेको लासमाथि पनि भ्रष्टाचार गर्न पछि पर्दैनन्। लुट्न पायो भने यिनीहरूले मरेको लास पनि लुट्छन्। यो सरकार बनेको भर्खर एक महिना भएको छ। अझै चुनाव आउनुभन्दा अगाडि यो सरकारले के के गरेर देखाउने हो त्यो हेर्न बाँकी नै छ। सबैभन्दा ठुलो समस्या त देखिएको छ ती पार्टीका नेताहरूलाई जसले देशलाई लुटेर खाएका थिए, जसको अहिले पर्दाफास भइरहेको छ। एउटा जिम्मेवार सरकारले के के गर्न सक्छ भन्ने कुरा अहिलेको अन्तरिम सरकारले छर्लङ्ग जनतालाई देखाइदिएको छ। यही हिसाबले हेर्ने हो भने अबको 5-6 महिनाभित्रमा चुनाव आउनुभन्दा अगाडि यदि जनताले बुझे भने यी पुराना दलले कुनै पनि हालतमा भोट पाउँदैन। यिनीहरूको पत्ता साफ हुने कुरा निश्चित भएको छ, जसले गर्दा यिनीहरू आफ्नो पार्टी, आफ्नो गरी खाने भाँडो भ्रष्टाचार बचाउनको लागि लागि परेका छन्। यिनीहरू सरकारको हरेक कदम कदममा विरोध जनाउँदै जनतालाई म्यानुपुलेट गरिरहेका छन्। उनीहरू चाहन्छन् कि सकेसम्म जनता यो सरकारदेखि भड्कियोस्। यदि जनताले बुझेर सरकारलाई राम्रो मान्न थाले र देशमा विकास हुन थाल्यो, देशमा जनताले चाहे अनुसारको सिस्टम बन्यो भने पुराना पार्टीका नेता र कार्यकर्ताको जीवन सङ्कटमा आउँछ। उनीहरू एउटा सामान्य जिन्दगी पनि बाँच्न सक्दैनन्। गरी खाने भाँडो भ्रष्टाचार पनि बन्द हुन्छ। आफ्नो सिप र क्षमता बेचेर खाउँ भन्दा सिप र क्षमतै छैन। बाँच्न पनि गाह्रो हुनेवाला छ ती पार्टीका नेता र कार्यकर्तालाई। त्यो दिन अब हामी छिट्टै देख्न पाउनेवाला छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।